के अरे फेरि भन्दै
सुइकुम चबाउँदै कान्छा तिमीलाई सम्झिन्छु झिङ्गा धपाउँदै,
सुइकुम चबाउँदै कान्छी तिमीलाई सम्झेर बसेर आउँछु झिङ्गा धपाउँदै।
झिङ्गा धपाउँदै, माखा धपाउँदै। हेलो गाइजहरू, हामी खुर्कीलाई बनाउन आयौँ।
घरको काम भइदिएले नास्ता खान पनि रिसाउने मान्छे हुन्। अब सरकारी काम हो, अब नास्ता खान बसेपछि
अब गर्ने के त नि, बाटो पनि यस्तै भइसक्यो, टाइम अफ भइसक्यो।
टाइम भइसक्यो।
बताइदियो पडोसीहरू हो किन।
कहाँ पो के पो हुँदो चिया चिया आ खुइमा अप्ठ्यारो देखेछ बाउ त हेत्री
के भयो तेरो? जति राम्रो
जति राम्रो फेसबुकमै हाल्यो।
फेसबुक। मेरो जुत्ताको हालत। जिन्दगीमा एउटा कुरा के, जस्तो सुकै परिस्थितिमा भयो भने फुपू आफ्नो यो मनलाई चित्त बुझाउन सक्यो भनेपछि मान्छे ह्याप्पी क्या। Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, एकदम मस्त छु। सो गाइज, आजको भ्लगको सुरुवात हुन्छ बिहानको 9:58 है। एप्रोक्सली भन्नुपर्दाखेरि बिहान बिहान 10 बजिसक्यो। एन्ड आजको भ्लग चाहिँ स्टार्ट हुन्छ, नयाँ दिनको सुरुवात, नयाँ खोज, नयाँ अनुभव। एन्ड गाइज, ए काले के हुनु रहेछ? किन बिहान बिहान ए गर्ने? बिहान बिहान हुन्छ स्याहार। छ्या, छोरा मान्छे भएर छोरा मान्छे रुनु हुन्न भन्ने कुरा थाहा छैन। एनिवेज केही छैन। एन्ड आजको प्लान चाहिँ धेरै छ। हामी गएर घरको काम गर्नुपर्ने छ अलिअलि, त्यस पछाडि अरू काम पनि छ। बट हिजो अस्तिको जस्तो प्लान छैन आजभोलि, के गर्ने कसो जाने फिक्स हुन्छ नि, त्यो फिक्स काम चाहिँ छैन, तर काम चाहिँ धेरै छ क्या फिक्स। अब अस्तिबाट हुन्थ्यो, कहिले हल जोड्न जाने, कहिले खन्न जाने, कहिले कहाँ जाने होइन, त्यस्तो फिक्स प्लान छैन, तर पनि काम चाहिँ धेरै छ। सो अब मस्त बिहान बिहान खानासाना खाइयो। अब खानासाना खाइसकेपछि एकछिन बसिरहेको छु। अनि घाम चाहिँ यस्तो मस्त लागिरहेको छ, यस्तो दामी लागिरहेको छ होइन। अनि आजभोलि घाम चाहिँ यस्तो बवाल लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ गाउँको कुछ भ्यू यस्तो देखिरहेको छ गाइज है। बिहान बिहान भ्यू यस्तो देखिरहेको छ। अनि यतापट्टि भ्यू यस्तो देखिरहेको छ। यतापट्टि किन भनेपछि यो लाइट चाहिँ यता पर्छ नि, त्यही भएर चाहिँ यतापट्टिको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको हुन्छ। अब यतापट्टिको अब घामको किरणहरू अलिक छेकिरहेको हुन्छ नि, त्यही भएर चाहिँ यतापट्टिको भ्यू चाहिँ यस्तो नराम्रो देखिरहेको हुन्छ। को को एकाले तैँले हानेस्? हँ साथीले गर्दा दाइले हान्छस्, त्यसो भने दाइ आउनु भएन, कहाँ जानुभयो र? अक्की जोइ ल्याउन, अक्की जोइ ल्याए तिम्रो नेरो बसेर होला। मिल्दै हो कि त्यो जिगिटा तानातान गरिदियो अनि त्यसरी ठाउँ होला। यहाँ त खरा छँदै छैन, खरा भएको इधर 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 इधर। ल लैजा लैजा। अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को। यहाँभित्र हाम्रो तिनवटा खरा आएछ। यहाँनिर अब खरालाई पनि चारो हालियो, बसेर खाऊ। ए पक पक पक, तिमीहरूको लागि होइन यो। ल मैले यसले त आलु पाएपछि यस्तरी खाइदिन्छ कि, तर यो आलु तिमीहरूको लागि होइन, यो आलु हाम्रो खरायोको लागि हो, खरायोको लागि।
आमाले भन्दै हुनुहुन्थ्यो सिर्फ दुईटा चल्ला छन् भनेर होइन, तर आज चाहिँ कति धेरै चल्लाहरू हो कि। आमामामामा, आमामामामा, डरले हेर त, डरले हेर त। 2 4 4 4 4 रहेछ यार। साह्रै छोम्ने भनेको फटाहरू कहाँ भागे कहाँ भागे कहाँ भागे कहाँ भागे साले। कस्तो आँखा चल्ला यसको आँखा। ल ल ल ल ल ल ल ल ल खा खा। आमामा कस्तो खाइरह। आमाले भन्दै हुनुहुन्थ्यो दुईटा चल्ला छ भन्दै हुनुहुन्थ्यो, तर आज मैले देखेँ चारवटा। Surprise me. Where is my घुइटी? घुइटी is my here. ल बजु।
पानी दिजा क्या तु जाने पानी दिजा खर कहाँ छ?
खड्किएर त दुई लडा बिहान घाँस हालियौँ।
तेरो आइको कहाँ गएको? फाल्छ।
म गोरुलाई पहिला पानी दिन्छु बजु होइन,
भाषा आफै हाल्छ
पानी पुरै खाली गर्नुभएको रहेछ। काली, ए काली, गोरुलाई पानी दिँदा है के? पानी दिनु क्या त एकैछिन त भयो त। अनि
माथि घाँस ल्याइदिए आता हात भने भाइ माला घाँस ल्याइ आफैको आबा
अब घाँस लड ल्याइदिए अब त्यो अब पानी दिँदा। अनि आजको प्लान चाहिँ फेरि चेन्ज भयो होइन। पोल्ला नारे हो भिट्टा हाल्ने है के, पोल्ला नारे अनि नै पोल्ला हाले बज्यूको ओल्लो। अनि प्लान चाहिँ के भयो भनेपछि आज अनि थोरै घरको काम थियो, उता गएर बार बाँड्नु थियो। अनि त्यो बार बाँड्ने भनेको अनि फेरि ठ्याक्क आज त्यही 50-60 हजारको एउटा नयाँ योजना आएको रहेछ क्या। अनि हाम्रो यहाँ तल एउटा बाटो बिग्रेको छ, अनि सबै गाउँले मिलेर त्यहाँ गएर त्यो बाटो बनाऊँ भन्ने कुरा भयो होइन। सो त्यही भएर चाहिँ ठिकै छ, सबै गाउँले गइरहेको पनि छ। ए पर पर ओठालो देखाल, ओठालो भित्र देखाल हो त्यहाँ देखाल। अनि सबै गाउँले जाने भन्ने प्लान भयो। ल ठिकै छ भनेर घरको काम स्थगित राखेर पनि अनि म चाहिँ जाँदैछु त्यो काम गर्नको लागि अहिले। त्योभन्दा पहिला चाहिँ गोरुलाई पानी दिनुपर्ने छ, पानी चाहिँ यहाँ भरिँदैछ। यति भयो काफी हुन्छ, पुगेन भने यसमा पनि भरिराखौँ। के दिनुहोस् त, बासो कि बाउसो, कहाँ जाने हो? ल खाऊ पानी। भलक्क सुरुवात फेरि यहाँबाट हुन्छ आज। ओ my God, आज हामीले बनाउने भनेको बाटो भनेको यही बाटो हो होइन। थोरै यसको बारेमा म तपाईँहरूलाई बुझाउँछु। हिँड्नु हिँड्नु, पहिला तल हिँड्नु, पहिला हँड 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 हँड। काका ठिक छ, सन्चै हुनुहुन्छ? पहिला यो हाम्रो बाटो चाहिँ यहाँदेखि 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 आएर सिडी सिडी भएर यहाँबाट ठ्याक्कै यो माथि साइड छ नि, अनि त्यहाँबाट माथि मिसिन्छ। तर अब पछिल्लो केही वर्षदेखि यता अब रोड काटियो है, अब विकास आयो रोडको, अब रोड काटियो। रोड काटिसकेपछि अब थोरै झन् अब रोड काटिसकेपछि पानी आयो, अर्को भयो, त्यो हुन्छ नि पहिरो आयो क्या होइन। त्यो भिट्टो धस्किएपछि अनि धेरै कुराहरू झन् त्यो बाटोको निशान नै मेटियो। त्यसपछि हामीले चाहिँ यहाँबाट हिँडेर उताबाट उताबाट जाने, माथिसम्म जाने गरिरहेको थियौँ। तर अब बर्खाको सिजनमा पानी आउँछ, अर्को हुन्छ, हिँड्नको लागि बहुत दिक्कत हुन्छ होइन। र अर्को कुरा चाहिँ के भनेपछि अब भारी ल्याएर आइन्छ, गाउँठाउँको मान्छे हो होइन, अब रित्तै आउने रित्तै जाने त त्यस्तो हुँदै हुँदैन क्या। बजार गए पनि कहीँ गए पनि भारीसँग आइन्छ। अब त्यो भारीसँग यो बाटोमा हिँड्दाखेरि एकदमै गाह्रो हुन्छ। सो त्यही भएर पनि आज हामी अब केही अमाउन्ट भनौँ न, केही पैसाको योजना आएको रहेछ। अनि त्यसको चाहिँ हामी यो बाटो बनाउनेतिर लागिरहेको छौँ। रेडी हुनुहुन्छ सबैजना? दाइ के छ तपाईँको विचार, ठिक छ?
कता हिँडेको गाउँले 30,000 हालेको, हामी गाउँले आएर नेता भागेछन्।
भन्दै
चुइकुम चबाउँदै कान्छा तिमीलाई पर्खिन्छु झिङ्गा धपाउँदै।
अब ठिकै हो। अब बर्खाको सिजन पनि लाग्यो त होइन, अब झिङ्गा पनि घरमा धेरै हुन्छ। सर्वदातिर मछ्याङ, गाउँतिर झिङ्गा।
झिङ्गा चुइकुम चबाउँदै कान्छा तिमीलाई सम्झिन्छु झिङ्गा धपाउँदै,
के अरे फेरि भन्दै सुइकुम चबाउँदै कान्छी तिमीलाई सम्झेर बसेर आउँछु झिङ्गा चबाउँदै।
झिङ्गा धपाउँदै, माखा धपाउँदै।
के छ फुपू, तपाईँ त आज के उदास मन लिएर आउनु भएको छ? यस्तो उदासी नहुनु।
सबै माथिन भात खाँदैछ आए भातमा रोटो खाएर उदास मन भयो।
भोक लाग्यो खाना दिएन।
दशा दशा हुन्छ त एकदम।
दाइ ए दाइ दाइ आई हुइन अप्ठ्यारोदेखि यहाँ भरे डर आई सपना अप्ठ्यारो खाइ
क्या तेरो खबर? आज बिहानको सपना के थियो थाहा छ मेरो? पुरै म नाच्न जानलाई रेडी होइन, अनि कहाँ जुत्ता खोज्दैछ खोज्दै खोज्दैछ, जुत्ता खोज्दै खोज्दै होइन, खोज्दा खोज्दै ठ्याक्क आफै बिउजेँ के। कस्तो नाच्न जानलाई रेडी भएको थिएँ, जुत्ता कहाँ कस्तो भइदिएर भने के सपना पो रहेछ भने यस्तो सबै सपना होइन मेरो।
दिदी पानी ल्याऊ।
ए मेरो खै कताको भैँटी
ट्र्याक्टर आएको बालु लैजाऊ नि।
मेरो क्या तेरो खबर सन्चै है क्या बाउ? तेरो एसी दिली होइन, कस्तो भयो एसी? एक नम्बर बढिया। जाऊ जाऊ अब के कहाँ पढ्थ्यौ उडा त्यही यहाँ बस नि त्यो त एक सल्लाह क्या तेरो खबर सन्चै है क्या?
अनि त्यही त चुइकुम चबाउँदै पनि आउँछ अहिले पछि
ल बलङ खाने दिउँ ल।
मोहन ल्याउँदा
नाइ भने
मैले किन ठहराउनु दियो अहिले दियो भने अहिले दाइ काली मुखन दियो भने मैले किन त ठहराउनु दियो मेरो गोजी नआएर
काली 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 एउटा तिम्रो खाऊ एउटा आमा
हामी पनि ल्यायो त्यहाँ हामी चाहिने हो भोलि मरिहाल्यो।
ए खाऊ तिमीहरू अब
होइन लाइसी दिदी यहाँ कता दिन पुनेरी मुत लाग्ने मुखन ल्याउ हुने नै
दिल त
पछि खानु।
आमामा यत्रो जनता आएको छ यार। चिली बाबा के छ खबर?
झिङ्गा धपाउँदै।
पछि खाउँला त फुपू।
मैले किन लुकाउनु दिएँ मन दिएँ।
अनि किन बस्नुभयो त, आउनु।
हेलो गाइजहरू,
अरे
हामी आई
हामी चाहिँ खन्न आएको छौँ।
खुट्टासिलो त मडा मरेपछि लिने बाटो अप्ठ्यारो भएर बनाउन आए हौ।
हेलो गाइजहरू, हामी चाहिँ खुट्किला बनाउन आयौँ।
गाइजहरू मडा लिने बाटो अप्ठ्यारो भएर गाइज
बोल्नु न क्या आज काम गर्ने बेला कस्तो बोल्नु बोलिरहेको।
चोट लाग्यो भने लागोस्, अब झिङ्गा धपाउँदै अब पहिरो आयो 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 आयो
झिङ्गा धपाउँदै, लुटाउँदैनौ। सबैलाई छ मुने बाजेले।
ल अब म धेरै किचकिच गर्दिनँ होइन। अब चाहिँ हाम्रो काम एकदमै धमाधम हुन लागेको छ। अब हामी काम गर्न आएको मान्छे अब यहाँ भ्लग बनाऊ भनेपछि अब भएन होइन। यहाँ बुढाबुढीले पनि कहाँ मोबाइल ठडाएर बस्यास् भन्दै हुनुहुन्छ। सो ठिकै छ, हामी काम गर्न आएको, फटाफट काम गरौँ, बाटो विकास गरौँ। अनि हामी चाहिँ भेट्नेछौँ पछितिर, कस्तो बाटो बन्छ, हामीले कुन तरिकाले बनाउँछौँ, कस्तो त्यो हुन्छ नि नक्सा हुन्छ, डिजाइन हुन्छ, त्यो चाहिँ म पछि देखाउँछु। बाई।
पर स्टामेट सिकायौँ आइयो पर भेट्टा ती। ल ओके छ ल। पर स्टामेट सिकायौँ जेठा भा। अँ सबा यहाँ अब धेरै गएर नगर्नु अरू छोडिदिनु अब। आमै। ल अब उता हाम्रो के अरे इन्जिनियर साहबले के भन्नुभयो भने चाहिँ अलिअलि यहाँदेखि गर्दै गर्दै गएर अरे अलिक गएर बनाउनु अरे। अनि यहाँदेखि यो के कुनो छ त, यो कुनोदेखि उ गर्ने अरे है त। हो हो
सिको पनि हाँसी जाने। यो गर्दाखेरि के कहिले
खोला के सब अब के नयाँ बनाऊ, अब जस्तो छ त्यति देखाउने हो नि त।
त्यही त मैले सफा अनुमरा यी धेरै नगर्ला भने ठुलो गर्नु पर्छ, सफा गरिकन काम गर्नु पर्छ, हाँसी हाँसी काम गर्ने।
हाँस्नु पर्यो, हाँसी हाँसी काम गर्ने, अब आफ्नो गाउँको बाटो हाँसी हाँसी गर्ने।
देखि त्यति कामै हुँदैन हो, तैँले बाटो हिँडेको
पख म परम भाइ जहाँ त्यो आमै। काम चाहिँ ओभर भइरहेको छ हो। काम कहाँ काम भइरहेछ होइन? आमामामामामामा। अब पहिला पहिला अब पहिलाको जमानामा होइन, अब गाउँमा गाडी घोडा हुन्थेन, डोजर हुन्थेन, रोडहरू यसरी मान्छेले यसरी काटेरै खनेरै बनाउँथ्यो क्या। भनेपछि यो त सामान्य बाटो के होइन होइन। बिचरा
तल तल तल
घर काम भइहाल्यो नास्ता, घर काम भइहाल्यो नास्ता खान पनि,
सफल उब्ला त्यही ढुङ्गा फुटाल्ने उब्ला
घरको काम भइहाल्यो नास्ता खान पनि बिर्साउने मान्छे हुन्। अब सरकारी काम हो, अब नास्ता खान बसेपछि 2 घन्टा ट्याक्क।
दुःख कस्ता नेपाली गाना यी दियो कपालले।
ल भिन्दा के भन्न चाहनुहुन्छ बाउसो मान्छे घट्टा?
बाउसो के 30,000 नेरो टाल्नु पर्यो।
30,000 बाटोको योजना हो
जेठा तिमी हो अरे है यो बाउसो।
नि। अब समस्या चाहिँ एकदमै ठुलो भयो है। अब यताको बाटो चाहिँ एकदमै राम्रो भइरहेको छ, अनि उतादेखि यतादेखि यतादेखि लगेर यतादेखि लगेर लगभग यहाँसम्मको बाटो चाहिँ एकदमै लगभग ठिकै छ होइन। तर यहाँदेखि त्यहाँसम्मको बाटो चाहिँ अलिकति लास्टै गाह्रो भइरहेको के। अब यसलाई चाहिँ के गर्ने, अब टाइम पनि आउट भइसक्यो होइन। अब यहाँ तलदेखि बाँध्नु लगाउने प्लान भइरहेको छ हाम्रो। अब हेरौँ let's see के हुन्छ। के भन्न चाहनुहुन्छ भन्नु त दुई चार शब्द।
अब गर्ने के त नि, बाटो पनि यस्तै भइसक्यो, त्यहाँ म भइसक्यो, पचालियो पडो के हो किन आनन्द गर्ने के।
टाइम अप भइसक्यो, गर्ने के?
अब यतिकैमा घर जाने, अब यतिकैमा घर जाने, आफू त अर्को पुग्यो बाबा।
ल तल तल ट्र्याक्टर पनि आयो है, ट्र्याक्टर्स।
कहाँ पो क्या पो हुँदो चिया चिया आ हुँदा अप्ठ्यारा देखे तर बाउसो बुढो भएको छ मेरो बेर भएदेखि हुँदा त लास्ट अप्ठ्यारा देखे।
क्या भयो तेरो? खैला
आई फलाना बोतला घर गएपछि
रे बाउसो।
फलाना घर भने कि फलाना घर भने
अब यस्तै अब के अरे गोड्ने बनायो बाउसो, वरिपरि थिचाएर पिक्लो पिक्लो बनाए।
तु हात तुरु गर्न ल यताले बुढो भने
फाटा होला क्या नि, फक फक फक
बोटा जति सब कुरो काटला।
खालि राजीनामा दियो लैजा।
राराङ दियो त।
राजाराम ए लैजा, यसले खुनै आमा कस्तो हात फाट्यान गरे यसले खुनेर
आमा गर के नाइ आमा गर तिन हन अर्को तिन हन
दुई भएपछि त्यो दुई अन्त
अर्को ल्याउन दुईया
त्यो अहिले त क्या त्यसलाई ससुराल दिनु, ससुराल ओडो दिन्छ।
दुईलाई ओर्ल्यानन् अर्को अर्को दिनन्
ससुराले दाजु दिने हुँदैन।
पुरो दिए।
छ बजे त्यो खाना खाने भोक लाग्यो चियाला त
त्यहीँ राखेको पहिला लिनु न कुरो दाइजू।
दाजु
जस मजा फुपू
पहिले राति फुपू हुन्थ्यो कि नै?
बाबाले दाजु यही दिन भने दाजु आज भाँचिसक्यो।
बाउसो हल्कै बाउसो खाइदियो भने त के खाउला त पातै।
तेरो हात भाँचिया त।
निम्मै किलाले ठोकिदियो भयो त गयो त अनि 1 किलो 2 किलो 3 4 4 किलो ठोकिएर भएको त अनि के चाहियो त नरले बान्ने।
नरले बाँधे पनि हुन्छ।
अनि त्यसै हेरे हेरे त तलीबाटी बान्नु लाने भने यहाँ तैँबाटी उ गरेर त भएको थियो त एकचोटि भट्टाभट ढुङ्गा बोकेको छ।
अरे हामी भाउजूको कुरै नमान्ने
त्यो त मान्दैन
मान्दैनन्। सेडिया परेती जुन त्यो आदमी रिहान
राम्रो देखिँदैछन्।
देखि के
मेरो
त्यसै मुसोले जा करानी जा मान्छे राम्रो रहेछ त हेत्री
मेरा जति राम्रो ठाउँ
जति राम्रो रहेछ फेसबुकमै हाले
फेसबुकमा।
बसी बसिकन बार बार आउँदा।
अब हाम्रो ह्यान्डीमै उता दाइ ढुक्नु भएको छ नि, त्यहाँको बाटो चाहिँ एकदम यति साँघुरो भयो क्या, न मान्छे हिँड्न सक्ने अब न गोरु हिँड्न सक्ने होइन। सो त्यही भएर चाहिँ अब हामीले यहाँ तलबाट अनि बान्नु चिनेर अनि त्यहाँसम्म अनि उठाउने प्लान भइरहेको छ। लेट्स हेरौँ के हुन्छ। टाइम पनि गइसक्यो अहिले टाइम भन्नुपर्दाखेरि साँझको 4:30 भन्दा पनि एबो भइसक्यो क्या।
उता होइजाला, उता घर फल नित्य यही धुल्याउनु पर्यो बिचरा नापा। अरू तल चिनी ल्याए नेत्ति धुल्याए बाटो भइगयो, अब के चोडिहाला। अब जति लिए हुने थियो र अब हुँदैन।
खै नि झ्वाली गई बालुको कुरो के छ? काका समय भयो अहिलेको 6:30 भयो। अब अलमोस्ट भन्नुपर्दाखेरि काम सकिसक्यो होइन, अब थोरै बाँकी छ। अब आधी घन्टा अझै हामीले काम गर्दाखेरि सायद सकिन्छ होला, 7 बजीसम्म सकिन्छ हाम्रो काम। तर अब दिदीबहिनीहरू भाउजूहरू आन्टीहरू चाहिँ गइसक्नुभयो, आधी पर उभि हड्डी छन्, आधी अब यहाँ मात्र जान लागिसक्यन्। अब थोरै अब जेन्ट्सहरू एज अ बान्नु चिन्ने हुन्छ नि, मिस्त्रीहरूको मात्र काम छ। सो त्यही भएर अब मेरो भ्लग पनि अपलोड गर्नुपर्ने छ गाइज। अब 7 बजे होइन, अहिले 6:30 भइसक्यो, त्यही भएर म पनि जान लाग्यो।
भाइ त पुरी
हस्ते हाजिरी, मेरो हाजिरी लानु लाग्यो भन्नु है, म पनि जान लाग्यो यार। हाजिरी लाउने भए पनि लाया होइन, ठिक छ, नलाउने भयो भने भोलि अब गाउँलेको बाटो हो, हामी हिँड्ने हौँ। एक दिन अब भयो, एक दिन गाउँलेको काम भयो, तर काम सकिसक्यो। अब त्यही 10 मिनट 20 मिनट काम गर्दा सकिन्थ्यो होइन भाउजू? हिँड्ने त्यत्तिकै नै ल्याङ ल्याङ माथि आफ्नो त्यत्रो काम गर्नु छ। मेरो जुत्ताको हालत काम गर्दा गर्दै अलिअलि तल भाँचिएको थियो, आज चाहिँ खप्लेको रहेको। अनि थोप्रा हेर्न सक्नुहुन्छ, पुरै धुलो धुलो माटो माटो, कि नभने भने यति यति धुलो त खाइयो होला आज। ठिक्क जिन्दगी हाम्रो थलो हेर्नु त फुपू, नेपाली पाउडर एक नम्बर अक्खा आमा।
कस्तो घट्टो पिने आज जिन्दगी। यस्तो गाउँमा त बस्नै होइन, गाह्रो छ
चलो ठिक छ, जे भए पनि यस्तै हो जिन्दगी, कहिले उकाली ओह्राली, कहिले मेलापात, अरे गाउँले जीवन ठिक छ, जे छ त्यसैमा खुसी छौँ, रमाएको छौँ होइन।
होइन। गाउँले जीवन त भएको होइन, खुसी हुनुपर्छ।
It's okay. अब कसैको सहरिया होला, कोही विदेश गएको होलान्, कोही दिनभरि मोबाइल चलाएर सुतेर बसिरहेको होलान्, आफ्नो लाइफ छ होइन।
हाम्रो जिन्दगी भनेको त बाटो बनाउने बस्ने काम मात्रै भइरहेको छ।
अनि जिन्दगीमा एउटा कुरा के, जस्तो सुकै परिस्थितिमा भयो भने फुपू आफ्नो यो मनलाई चित्त बुझाउन सक्यो भनेपछि मान्छे ह्याप्पी क्या होइन।
हो सही हो
त्यही भएर आजभोलि आफ्नो मनलाई चित्त बुझाउँदैछु, जे छु त्यसैमा रमाउँदैछु। ए दस मजा
भन्ने एउटा गीत थियो भन्थ्यो नि।
यो गीत मैले आफै भनेको,
सही छ,
जे भए पनि ठिक छ। अब म चाहिँ डाइरेक्ट घर नगएर डाइरेक्ट नै दाइको घरमा आएको, किनकि यहाँबाट अब टाइम 6:30 भन्दा पनि अब भइसक्यो। 7 बजे भिडियो अपलोड गर्ने हो, तर आज पनि 7 बजे भिडियो अपलोड गर्ने भन्ने प्लान तर नलस्छ क्या। फिक्स टाइम बेलुकाको 7 बजे हो। अब गाउँको काम घरको कामले गर्दाखेरि भ्याएन, कहिलेकाहीँ बढी कहिलेकाहीँ ढिलो भइहाल्छ क्या।
भ्याएन।
अनि जे भए पनि डेली एक भ्लग चाहिँ मेरो छुट्नु भएन। सो म भ्लग अपलोड गर्नुको लागि घर नगएर डाइरेक्ट यता आएको छु। हुन्छ, आजको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु। If you like this video, do like, comment and subscribe to my YouTube channel. Okay guys, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलसम्मको लागि enjoy this vlog. Okay, bye.